प्रहरी कार्यालय दाङले लाखौं रुपैयाँ मूल्य पर्ने नेपाल टेलिकमको रिचार्ज कार्डहरू चोरी गरी बेच्न हिँडेका एक युवालाई पक्राउ गरेको छ। एनटिसीको रिचार्ज कार्ड चोरी भएको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङले रोल्पा माडी गाउँपालिका वडा नम्बर 1 का 21 वर्षीय दलबहादुर पुनलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। पुनले रोल्पा थबाङ गाउँपालिका वडा नम्बर 2 अन्तर्गतका बजार क्षेत्रहरूमा रिचार्ज कार्ड बेच्दै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरी उपरीक्षक कृष्ण हरि शर्माले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालयले खटाएको विशेष अनुसन्धान टोलीले प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 स्थित ससुरालीको घरमा गोदाम बनाई लुकाइराखेको अवस्थामा रिचार्ज कार्डहरू बरामद गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले पुनबाट रोल्पामा 50 दरका रिचार्ज कार्ड 4000 थान, यसैगरी 100 दरका रिचार्ज कार्ड 2000 थान र प्युठानबाट प्रहरीले 50 दरका रिचार्ज कार्ड 3600 थान, यसैगरी 100 दरका रिचार्ज कार्ड 8500 थान, यसैगरी 500 दरको रिचार्ज कार्ड 360 थान, यसैगरी 50 दरको रिचार्ज कार्ड 7600 थान र यसैगरी 1000 दरको रिचार्ज कार्ड 10,500 थान र 500 दरको 360 थान बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जम्मा रु 16,10,000 रुपैयाँ बराबरको रिचार्ज कार्ड बरामद गरिएको र पक्राउ परेका पुनलाई हिरासतमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सैगाली खबर .com का लागि विष्णु कुमार देवकोटा।
होइन, एक्टिभ हुन्छ, हामीहरूले नै त्यसलाई अहिले यसलाई स्टप राख्नु।
रिचार्ज कार्ड भेटेर चाहिँ तिमीले प्रहरीलाई खबर गरे पनि त हुन्थ्यो नि, बेच्न हिँडेछ फेरि। बरु खबर गरेको अलिअलि पुरस्कार पनि पाइन्थ्यो होला।
पाइन्थ्यो एकछिन खबर
त्यो पाइया भन्दा पनि यिनीहरूले इन्टेन्सनली उठाएर ल्याएको छ। त्यो अहिले त
होइन, एकछिन त भनिहाल्छन् नि अब।
हिजो अर्कै पनि त अहिले फेरि फरक आयो। मैले पुरै सुरुमै सोधेको थिएँ, म तमाङबाट ल्याउनु।
प्युठान ससुराली हुँदै उता तवाङसम्मै बेच्न पुगेको।
ए खै चिया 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 त सानो।
एउटा जाँदा हाम्रो यहीँको टोली गएको थियो, यहीँको सहकार्यमा
होइन, हामी यहीँको पठाउँछौँ क्या। आफ्नै काममा हाम्रो पुलिस प्राय प्राय भ्याउँदैन, अर्काले अर्काको काम त होइन, उठानै छ नि बाउ। त्यसले गर्दा होइन, सक्सेस हुनलाई आफै जानुपर्छ, आफै गर्नुपर्छ क्या। जस्तो अस्ति पनि हामी
भइसकेको कार्डहरू रहेछ होइन यो?
होइन, यो त अब हामीहरूको सूचना आइसकेपछि हामीले दूरसञ्चारलाई गरेर अहिले यो चाहिँ होल्डमा छ।
ए होल्डमा छ।
त्यो बिचमा चाहिँ
जस्तो तिनीहरू पट्याएपछि रिचार्ज हुन्छ
अहिले हुन्न, हामीहरूले लेखेपछि होल्डमा भयो।
अहिले होल्डमा हुन्छ। सुरुमा चाहिँ नि बेच्यो हल्का,
सुरुमा हुन्थ्यो।
होइन पुग्यो होला। पुऱ्याइदिनु।
कहाँबाट कहाँ भन्दैछ यो?
दाइ
यो कहाँदेखि कहाँ आउँदै गर्दाखेरि चोरी भएको यो?
चितवन
चितवनबाट
चितवन जाँदै
जाँदै,
जान्दै
दाङदेखि चितवन जाँदै यो कहाँ
दाङबाट चितवन
यहाँबाट चितवन,
लग्लाएको रहेछ खासमा? गाडीबाट यो कहाँ सप्लाई हुँदो रहेछ? यो कसको रहेछ
होइन, यहाँबाट चितवन लगेको।
लगेको? कसको कोही व्यापारी हो कि टेलिकमले नै सप्लाई गरेको कस्तो हो?
यो त व्यापारीले गर्छ नि, व्यापारीले गर्छ।
व्यापारीहरूले किन्छन् डिलर।
यो टेलिकमले सधैँ व्यापारीलाई दिन्छ नि।
दाङबाट चितवन लैजाने गरेको होइन?
चनौटातिर के गर्न लाग्थ्यो भने एउटा खसिया बेलामा भेटाएर मैले वापस लिएर आएको थिएँ भन्थ्यो। चनौटामा चोराएको।
अब भन्न त यिनीहरूले सबै कुरो हिजो हामीलाई अर्कै भनेको छ, अहिले त
खास चोरी भएको कहाँबाट छ यो?
हिजो हामीलाई अर्कै भनेको थियो, अहिले फेरि अर्कै भन्छ।
हिजो हजुर अर्को भने के भनेको थियो अर्को?
त्यो त कागजमा आयो नि।
यी अनुसन्धानका कुरा खासै उयो के अरे
हुनाले यहाँबाट चोरी भएको भन्न मिल्दैन त, यहाँबाट भएछ चोरी
होइन नि, यो त अब प्युठान हो, यसको ससुराली
यस्तो
हजुर।
भालुवाङ उत्र्यो, त्यहीँ लिएर गयो, लिएर हिँड्यो।
उहाँले भन्नु खोजेको कुरा यस्तो हो, जस्तो हिजो भन्न खोजेको थियो, जस्तो यताबाट जाँदै गयो होइन, तपाईँले त यो मोबाइल चोरी भएको छ कि खास गरी मोबाइल यो तिहार र दसैँको बिचमा जस्तो मान्छेहरू यता जाने, कसैको पकेट मार्ने, कसैको पैसा तानिदिने, यसो सुराग गर्ने यताउता छ, त्यो आधारमा यिनीहरूले चाहिँ गएको चाहिँ गरायो भन्दा त उनले तरकारी सरकारी भने नि त होइन, तरकारी भनेपछि तरकारी चाहिँ मलाई ल्याइदियो भनेको थियो, त्यो तरकारी लिने बेला गएछ भन्छ उसले। तर हिजो रोल्पाबाट नै ल्याउने बेला मैले सुरुमै सोधेको थिएँ, होइन अब यताबाट गएको थियो, हामी त्यो सुरागीको आधारमा गयौँ, समातेर ल्यायौँ, ठाउँ ठाउँमा गएर।
चाहिँ डिलरको हातमा के के राख्ने भनेर यताबाट व्यावहारिक भयो।
खास चाहिँ भालुबाङबाट बरामद भएको।
होइन, बरामद त रोल्पा र प्युठानबाटै हो। अब यसले भनेअनुसार भालुवाङमा मैले उतारेर लिएर गएँ भन्छ। अब त्यो सत्यता पनि हुनसक्छ, अरू ठाउँ पनि हुनसक्छ। जस लगेको उसैले भयो,
दाङबाट चितवन किन पठायो भन्ने एउटा कुरा निक्लेछ। किन जब काठमाडौँबाट चाहिँ दाङतिर आउँछ, तर दाङबाट चितवन पठाइरहेको छ एउटा। अर्को यतिका रिचार्ज कार्ड कि त्यसले कुरियरबाट पठाउनु पर्थ्यो अथवा बसमा कसैको जिम्मामा पठाउनु पर्थ्यो अथवा हाइसमा हो भने ड्राइभरलाई जिम्मा लगाउनु पर्थ्यो। त्यो त्यसै झोला चाहिँ अल्पत्र चाहिँ पारेर कहाँ चाहिँ छोडेको थियो?
त्यसै त होइन। तर तपाईँले भनेको एङ्गलबाट पनि हामी अनुसन्धान हेरिरहेको छौँ। तपाईँले भनेको पनि हामी तपाईँले जुन जेन्युन कुरो उठाउनु भयो नि, त्यो पनि हामी अनुसन्धानको हिसाबले त्यो हेर्दैछौँ। तर अहिले फ्याक्ट चाहिँ के भयो भने अब यो त के भन्छ भने जताबाट जता लान पनि पायो एक अर्थमा। त्यो त तपाईँले भनेको कुरो चाहिँ रियलमा हाम्रो भाषा बुझ्नुभयो क्या, त्यो हामीले हेरिरहेको छौँ। तर अहिले चाहिँ यो हामीले बरामद हरायौँ, बरामद गऱ्यौँ, पक्राउ मतलब चोर्ने मान्छे भेट्यौँ। अहिले यो भयो। तपाईँले भनेको चाहिँ रियल अनुसन्धानमा त्यो ठ्याक्कै हामीले पनि त्यही सोचिरहेको छौँ, तपाईँले नै भनेको कुरो सोचिरहेको छौँ। अब त्यो चाहिँ भेटिएपछि भोलि अरूको बदनियत भयो भने अरू मान्छे पनि तानिँदै जान्छ।
डिलरको पनि त मापन होला नि, यो जिल्ला यो जिल्ला हेर्ने।
यति हुन्छ यहाँ बेच्ने भन्ने हुन्छ।
अब यो चाहिँ फेरि अब त्यो पनि हामी हेर्दै जान्छौँ।
त्यो दाङमा मात्रै बेच्न पाउने जानकारी हुन्छ क्या।
अब पहिले त 20,000लाई सोध्नु पऱ्यो तेरो के हो सिस्टम, होइन?
पैसा जस्तै हो नि,
अब
नै
त्यसै झोलामा
20,000 छ तिम्रो चाहिँ
त्यो त बेच्ने
हालेर पठाउँछ
नियम के हो, अनि नियमअनुसार अरू
त दाङ मात्रै होला नि त
होइन, त्यो त पठाउनु पायो
डिलरले बदमासी गरेको छ, त्यो पनि आउँछ।
दाङमा मात्रै होला क्या।
होइन, पठाउनु पायो होइन, हो त्यही
तर त्यो टुरिस्ट
त्यो कर सरका कुराहरू पनि होला नि,
त हो।
त्यो त जस्तै यो यहाँको डिलरले त यहाँको
यहाँबाट पठाउँदाखेरि कर तिर्दैन कि के हुन सक्छ नि त।
अनि सबभन्दा यत्रो चिजहरू कसरी त्यसले चाहिँ त्यो व्यवहारिक तालमा चाहिँ त्यहाँ
डिलरले यहाँ मात्रै बेच्न पाउने होला।
होइन, व्यवहारिक त होइन,
पठायो भन्ने कुरो क्या होइन। भन्नाले कसैलाई जिम्मेवारी दियो, बसमा चाहिँ ड्राइभरलाई दियो होला अथवा उसले
गाडीवाला जिम्मेवारी
नेपाल सरकारबाट पठाउँछ।
कुरियर गरेर पठाउन सक्थ्यो होइन। त्यो त्यही पठाउने माध्यम चाहिँ के थियो?
यहाँ त दाङभित्र
अब यत्रो चिज त्यो झोला राख्ने बेलामा कहाँ राखेको थियो होइन?
त्यो गाडी नम्बर छ कुन गाडीमा जाँदाखेरि हराएको थियो त्यो गाडी नम्बर छ?
डिक्कीमा राखेको थियो कि अथवा ड्राइभर लिएर थियो कि कसरी उसले चाहिँ पत्ता लगायो?
छ, त्यो त सबै त्यो सबै छ, त्यो सबै छ। डिक्कीमा राखेको, जिम्मा लगाएरै पठाएको हो। उहाँले भन्नु हाम्रो के अरे सरजी
म यो विषयमा केही छैन,
होइन, तपाईँको नाम
त्यही हो।
तपाईँले भनेको एकदम रियल हाम्रो अनुसन्धानको कुरो चाहिँ तपाईँले ट्याक्कै निकाल्नु भएको छ। त्यसमा हामी हेर्छौँ, हेर्ने नै त्यही हो हामीले। अब त कोट्याउँदै जाने हो कि सबै कुरो, ठ्याक्कै तपाईँले भनेकै कुराहरू।
अब यहाँ एउटा विषय के भयो भने, अब म त हिजो त्यो उमा मेलमा चाहिँ एउटा चिठी देखेपछि अलिक फरक खालको विषय होला भन्ने लागिरहेको थियो मलाई त, यो जुवा आदि इत्यादि भन्ने बारेमा। अनि त्यसपछि अब जुवाका पक्राउ परेकाहरू पनि अब आइरहेछन्, समाचारहरू चाहिँ नि सम्प्रेषण त भयो, तर त्यो विषय हो कि पत्रकार सम्मेलनको उद्देश्य भन्ने चाहिँ लागिरहेको थियो। अनि हिजो यहाँबाट फोन आएपछि ल जसरी नै आउनुपर्छ है भनेपछि चाहिँ आइयो, तर त्यो पाटो चाहिँ अलिकति चाहिँ ओझेलमा जस्तो चाहिँ देखियो। खासमा यो अहिले चलिरहेछ, सुरक्षा निकायको बिचमा चाहिँ समन्वयको अभाव भयो भन्ने चिजलाई तपाईँले चिर्न सक्नु भएको छैन। यो खासमा के हो, यो पनि अलिक पत्रकार साथीहरूको जिज्ञासा चाहिँ होला होइन। अब यहाँ कोही बोल्न सक्नु अलिकति अप्ठ्यारो पऱ्यो होला।
सिडिओ र एसपी बीच नै समन्वय भएन, एक किसिमको इन्टरनल द्वन्द्व भयो भन्ने मिडियामा पनि आयो होइन। हिजो मात्रै कान्तिपुर पत्रिकामा पनि यो समाचार छापिएको छ। सिडिओ साहब र एसपी साहबको दुईटोको बाइट पनि छ। तपाईँहरूको अभिव्यक्तिले, पत्रिकामा छापिएको अभिव्यक्तिले पनि प्रश्न हुन्छ कि सिडिओ र एसपी बीच वार छ, इन्टरनल वार छ होइन। यहाँले सिडिओ साहबको बडीगार्ड पनि तान्नुभयो। यहाँको एउटा तर्क बाहिर मिडियामा सुनिएको उहाँको सरुवा भएका कारण भन्ने छ होइन। सरुवा भएर, अन्त सरुवा भएर यहाँ बसिरहनु भएका धेरै प्रहरी अधिकारी हुनुहुन्छ होइन, उहाँहरूलाई किन अन्त पठाइँदैन होइन? यो के हो खासमा सिडिओ र एसपी बीच यदि यसरी वार भयो भने जिल्लामा शान्ति सुरक्षा कायम कसरी हुन्छ?
ल छोटो गर।
मेरो साइडबाट कुनै वार स्वार भएको छैन, सिधा मैले कुनै भेटाएको छैन। म बिहान पनि सँगै हुन्छु, हामी दिउँसो पनि सँगै हुन्छौँ। यसमा मेरो साइडबाट मैले केही देखाएको छैन।
भूपबहादुर राईको घरमा जुवा छापा हान्दाखेरि राष्ट्रिय अनुसन्धानको एसपीलाई सिडिओले पठाउनुको कारण चाहिँ के हुन सक्छ?
त्यो त मैले कसरी एन्सर दिन्छु? मेरो चाहिँ सोध्नु न, सिडिओ साहबको के हो भन्ने कुरो त उहाँलाई सोध्नु, मलाई त मेरो एन्सर सोध्नुहोस्। मैले पठाउनु पर्ने
जनपद प्रहरीप्रति सिडिओ साहबको अविश्वास हो भन्न मिल्छ त्यो एङ्गलले बुझ्ने हो भने?
मलाई थाहा भएन, मैले कसरी भन्ने? मैले त काम गरिरहेको छु, हाम्रो बिचमा समझदारी पनि छ, सबै चिज छ। हामी बिहान बेलुका सँगै हुन्छौँ, इभन हिँड्दा पनि सबै एउटै गाडीमा जान्छौँ, कहीँ जाँदा पनि।
बाहिर कुरा आउँदाखेरि फरक फरक ढङ्गले ल्याउने, सँगै हुने सँगै बस्ने होइन, तर फरक कुरा आउने।
अब कसले के के पे गर्ने, कसले के के गर्ने, अब यो उहाँले भने जस्तो वास्तवमा उहाँले चाहिँ कुरो ठिक उठाएको हो, तर यो चाहिँ व्यक्तिगत कुरो हो। सामूहिक रूपमा तपाईँले व्यक्तिगत रूपमा उठाउनु पर्ने कुरो हो, यो जेन्युन हो कुरो। किनभने हामी सँगै हुन्छौँ, सँगै बसेका छौँ, सँगै छौँ। मलाई मेरो हिसाबले मैले कुनै पनि छैन। इभन त्यो दिन अपरेसनमा पनि मेरो 3टा इन्सपेक्टर पठाएको छु मैले, कुनै कमी भएको छैन। कमी भए छुट्छ यार। उहाँ यहाँ हाम्रो विभागको पोलिसी के छ भने अलिकति तलमाथि हुने बित्तिकै इन्चार्जै चेन्ज बोल्न मिल्दैन फेरि। खैर त्यस्तो केही छैन है। अब अरूले कसैले केही सोध्छ भने म जान्दिनँ, म आफ्नो काम जिम्मेवारी र इमान्दारीसँग गर्छु। र म अर्को कुरो सबैलाई तपाईँहरूलाई पनि के निवेदन गर्दछु भने, तपाईँहरूलाई मैले सुरुमा पनि भनेको थिएँ, तपाईँहरू पनि समाजका व्यक्ति हो, समाजका धेरै खबर इन्फर्मेसनहरू तपाईँहरूसँग पनि आउँछ, त्यो खबरहरू चाहिँ रिले गरिदिनु होला भनेर मैले चाहिँ तपाईँहरूलाई रिक्वेस्ट पनि गरेको छु।
अब यो तिहार आइरहेको छ सर होइन,
यसमा सुन्नु न, यसमा अब गरेको छैन भन्दिनँ म, एक दुईजनाले गर्नुभएको छ है, एक दुईजनाले गर्नुभएको छ, त्यहाँदेखि अरूले गर्नुभएको छैन। तर अनि अर्को दुईवटा कुरो हुन्छ है फेरि, तपाईँले खबर गर्ने बित्तिकै तपाईँहरूले नै सोचे अनुसारको नै एक्टिभिटी र तपाईँहरूले सोचे अनुसारकै काम हुन्छ भन्ने सोच्नु पनि तपाईँहरूको कतिको बुद्धिमत्ता होला फेरि धेरै कुराहरूमा होइन। कतिपयले खबर गरेर म यस्तो यस्तो भयो त्यहाँ भन्यो भने हाम्रो टोली पुग्दा हुँदैन हुँदैन भनेपछि अब तलमाथि शङ्का उपशङ्का गर्छन्। अब त्यो चाहिँ फिल्डमा काम गर्दा 2 2 4 हुँदैन, कहिले 8 पनि भइदिन्छ, कहिले 1 पनि भइदिन्छ, कहिले माइनस पनि भइदिन्छ।
जस्तो अब तिहार आइरहेको छ सर, त्यो अब सन्देशहरू चाहिँ कुरा आउँछ कि पटाका पड्काउने हुनसक्छ होइन। अब अलि विशेष योजना बनायो होला प्रहरीले, के छ त्यो तिहार?
बनाएको छ, मैले योजना बनाएको छ। ओहो, तपाईँले एकदम यो यही फोरममै मैले कुरा गरौँ है। अहिले विशेष योजना बनाएर एउटा चाहिँ हामीहरूले सबै मैले यहाँ उनीहरूलाई अलिकति इन्करेज गर्नुपर्ने, सिकाउन त नभनौँ होइन, अलिक इन्करेज गर्नुपर्ने, धेरै कुराहरू थाहा छैन, त्यो कुराहरू चाहिँ सेयरिङ गर्नुपर्ने हिसाबले अहिले आफूलाई मर्यादित बनाउनुपर्छ। एउटा जाँड खाएर झगडा गर्न पाइँदैन, गऱ्यो भने तिहार त्यसलाई मुद्दा लगाउने भन्न चाहिँ स्लोगन के दिएको छु भने तिहारभरि जेलमा पर्ने भन्ने, तर जेलमा त्यो चाहिँ बोलीचाली त्योभन्दा बुझ्छ र त्यो भनिदिया हो। तर एक्चुअलमा चाहिँ के हो भने जाँड खाएर कसैले बवाल गर्छ भने त्यसलाई ल्याएर मुद्दा चलाउने, नछोड्ने। तर पब्लिकले मुद्दा चलाउने नछोड्ने भन्दा अलिक बुझ्दैन, तिहारभरि भित्र छिर्छस् है, याद गर, तिहार चाहिँ यहीँ मनाउनु पर्ला भनेपछि मात्रै बुझ्छ कि बाहिर भन्दा चाहिँ मैले त्यसो भनिरहेको छु है। तर एक्चुअल कुरो चाहिँ यो हो, एउटा पोलिसी यो वडाध्यक्षज्यूहरू लगायत सबैलाई मार्फत यो सबै कुरो अलिकति रिले गरिदिनु र हाम्रै मान्छेले पनि गएर पब्लिकहरूसँग रिले गर्नु भनेर एउटा यो चाहिँ एउटा फन्डा हो। यो काम गर्दा कतिपय एक्सनले गरिन्छ, कतिपय फन्डाले गरिन्छ। फन्डा भनेको मान्छेले बुझ्छ क्या, त्यो जस्तो बुझ्छ त्यही हिसाबले गर्नुपर्ने हो। अनि अर्को कुरो मैले चाहिँ गाविस गाउँपालिका अध्यक्षज्यूहरू मेयरहरूलाई चाहिँ अर्को के गरिरहेको छु भने देउसी भैलेलाई मर्यादित बनाउनु। मर्यादित कसरी? जो गाउँमा सामान्य खेल्छन् ठिक छ, अलिकति क्लब स्लब जसले खेल्छ एउटा निवेदन लेखेर आइदर गाउँपालिका आइदर नजिकको प्रहरी, गाउँपालिका र हाम्रो कोअर्डिनेसन हुन्छ मा निवेदन दिनु पर्यो। त्यो किन भन्नुहुन्छ भन्दा त्यो पनि अलिकति प्रोपोगान्डै हो। तपाईँले दिनुभयो जस्तो सबिन प्रयासनले यो टोली बनाएर यसरी खेल्यो भनेपछि त्यसको रेस्पोन्सिबिलिटी के भयो? तपाईँ हुनु। भोलि त्यो टोलीले त्यो ग्रुपले काहीँ झगडा गर्यो भने who is the responsible? तपाईँ हुनुभयो नि त, हामीलाई त आधार भयो नि त। धेरै कुराहरू आउँछ क्या, भोलि झगडा भयो अनुसन्धानको क्रममा पत्ता नलाग्ला धेरै कुराहरू होइन। अब झगडा हुन्छ, दुई पक्षबिच झगडा हुन्छ, अब तपाईँहरूलाई पनि थाहा छँदैछ, एक पक्षले अर्को पक्षको ए हजुरबाउदेखिको नाम ल्याइदिन्छ, अर्को पक्षले अर्कोको हजुरबाउदेखिको नाम ल्याइदिन्छ। उपचार त गराउनु पऱ्यो नि तत्काल। ल एउटा भनौँ न टाउको फुट्यो भने उपचार त गराउनु पऱ्यो, कसले गराउने? Who is the leader? Responsible हुनुपर्छ भन्ने हिसाबले जब उनीहरू निवेदन लिएर आउँछ अनि उनीहरूलाई हेर तपाईँहरूको काम चाहिँ कार्यक्रम गर्ने मात्रै होइन, सेफ ल्यान्डिङसम्म गर्ने हो। सेफ ल्यान्डिङ पनि गराउनु पर्छ। कार्यक्रम गरिदिने जस्तो अब तपाईँलाई त अझ राम्रो थाहा छ, अस्तिको त्यो कार्यक्रममा मैले अलिकति उ गरेको थिएँ नि। अलिकति यहाँ हाम्रो के छ भने कार्यक्रम गरिदिने, यहाँ ल्याएर के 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 को को नचाइदिने, झगडा भयो भने चाहिँ हात उठाइदिने, पुलिसको जिम्मेवारी। त्यो त होइन नि। कार्यक्रम गर्नेले कार्यक्रमको सेफ ल्यान्डिङसम्मको जिम्मेवारी लिएर म्यानेजमेन्ट गर्छ भने कार्यक्रम गर्ने, नभए नगर्ने। अरे बाबा यहाँ एउटा ज्योति मगर आएर नचाएर अनि भोलि एउटा मान्छे मर्छ भने बरु ज्योति मगर नआओस् न यार, मान्छे त मर्नु भएन नि यार, हात भाँचिनु त भएन नि। त्यो त त्यो पर्याप्त सुरक्षा व्यवस्था त मिलाउनु पऱ्यो नि त्यो आयोजकले। हामी हेल्प गर्न तयार छौँ, हामी हेल्प गर्न तयार छौँ, हामी पनि गर्छौँ, तर उसले पनि त स्वयं समर्पण दिनु पऱ्यो। आयोजक नै आफै झगडा गर्न लागिरहेको घटनाहरू तपाईँहरूलाई थाहा छ नि त धेरै, त्यो त गर्नु भएन नि, त्यो त जिम्मेवारी उसको हो नि त। हो त्यस्तै गरी देउसी भैलोलाई मर्यादित गराउनको लागि नगरपालिका र गाउँपालिकाको मेयर र वडाध्यक्षहरूलाई हाम्रो टोलीलाई मैले भनिसकेको छु, उनीहरू गएर काउन्सिलिङ गरिरहेको छ। ल्याएर निवेदन लिने, ऊ गर्ने, अनि त्यो निवेदन आइसकेपछि उसलाई काउन्सिलिङ हामी सिकाउँछौँ क्या। जस्तो तपाईँहरूलाई सबै कुरो कसैले खान्छ ऊ गर्छ भने पनि तपाईँहरूले 4जना 5जना मान्छे अलिकति सिनियर मान्छेहरूलाई वाच डगको हिसाबले राख्नु पर्यो कि कसैले बदमासी गर्न आएको छ भने पिक गर्ने, कोही म्यान अफ the match हुन थाल्यो भने त्यसलाई च्याट्ट समातेर घर पुर्याइदिने होइन। त्यति म्यानेजमेन्ट गऱ्यो भने देउसी त अब देउसी त मनाउनै पऱ्यो नि, चाड त मनाउनै पऱ्यो, देउसी खेल्नै पऱ्यो, देउसी नै नखेल्नु भन्ने पनि छैन। अहिले चाहिँ हामीहरूले यो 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 प्रोजेक्ट र प्रोटोकल गएको छौँ र मेरो सबै स्टाफहरूलाई यो स्टक भइसकेको छ र उहाँहरू गाउँ के अरे गाविस गाउँपालिका अध्यक्ष र वडा अध्यक्षहरूसँग बसेर उहाँहरूले यो कुरोलाई चाहिँ म्यानेज गरिरहनु भएको छ।
अलि बढी माग्ने यताउता हुन्छ, त्यसमा एउटा निश्चित रकम कोही 51 रुपियाँ दिने, कोही के भन्ने आउने, त्यस्तो केही छ?
त्यो चाहिँ अब मैले तोक्न मिल्दैन,
प्रहरीले रोक्नु मिल्दैन।
जबरजस्ती गर्नु भएन।
जबरजस्ती गर्नु भएन, त्यो त गैर कानुनी नै हो, पूर्ण गैर कानुनी।
त्यो पटाका आतिशबाजीहरू त्यो
यो जुन टाइम बन्ड छ नि सर, यो के अरे गत वर्ष यताउति अब जुन रमाइलो गर्दाखेरि पनि अब कतिपय त राम्रो हिसाब पोजिटिभ हिसाबले पनि खेलिरहेको अवस्था छ।
त्यही त।
10 बजे अब हाम्रो अब्जर्भेसन भइराख्ने टाइम बन्डलाई अलिकति मिलाउने हो कि भन्ने आइडिया।
होइन होइन, टाइम बाउन्ड यस्तो हो, मैले दुईवटा, तपाईँ बाहिर गएर खेल्नुहुन्छ 9 बजे, तपाईँ घरभित्र खेल्नुहोस् राति 12, 2, 3, 4, 5 बजीसम्म खेल्नुहोस्, आपत्ति छैन। कुनै एउटा घरमा तपाईँहरू बसेर आफ्नो
मोबिलिटी भयो भने पनि त्यो चाहिँ
सुरक्षा व्यवस्था तपाईँ मिलाउनुहुन्छ र तपाईँको आफ्नो घरमा खेल्नुहुन्छ, तपाईँ रातभरि खेल्नुहोस्, you can go. तर जब तपाईँ घर घर हिँड्न जानुहुन्छ भने 9 बजे पछाडि
केही छ अरू साथीहरू?
एउटा यसमा यसो गाडी नम्बर र त्यो को व्यक्तिहरू चाहिँ यो त्यो पाउनु पाए हुन्थ्यो
हुन्छ, म दिन्छु दिन त, त्यो चाहिँ केही छैन।
है।
त्यो चाहिँ अहिले अनुसन्धानकै क्रममा रहेकोले अहिले डिस्क्लोज नगरिदिउँ भनेर हो।